Welcome back to my channel Sita Thapa vlog. साथीहरू, यहाँ सबैजना स्वागत छ हाम्रो भ्लगमा, मेरो भ्लगमा। हामी चाहिँ जाँदैछौँ आज नगरपालिकाद्वारा आयोजना गरिएको तीज दर कार्यक्रममा। साथीहरू, यहाँ हुनुहुन्छ टिका बहिनी, टिका बहिनी र म चाहिँ जाँदैछौँ। साडीमा पनि यसरी बसेर जानु परेको अवस्था छ।
यस्तो अप्ठ्यारो भइरहेछ न।
आज नगरपालिका कार्यक्रम छ अनि बेलुका फेरि मोती बहिनीकोमा दर खान बोलाउनु भएको छ। साथीहरू, म के हुन्छ कसो हुन्छ सबै सेयर गर्दै जाने नै छु। कार्यक्रम अझै सुरु भएको छैन अरे, धेरै बेर चाहिँ हामी बस्दैनौँ होला, के हुन्छ मैले भिडियो भर्सकले दिने कोसिस गर्ने नै छु। अब हामी यहाँ बाइक स्कुटी राखेर अब जानेछौँ सामुदायिक भवनमा। टिका बहिनी अहिले बोल्नुहुन्छ, अहिले ड्राइभ गर्दै हुनुहुन्छ
म बोलि नै रहेको छु।
उहाँको बसन्ती।
1 बजेको निमन्त्रणा छ, भर्खर साडी भिरेर चढ्दै हुनुहुन्छ। हामी पनि लगभग जाने अवस्था। साथीहरू आइपुग्यो कि छैन हौ?
ठिक्क राम्रो ठाउँमा ल्याउनु भयो तपाईँले।
साथीहरू आइपुग्यो कि छैन हौ?
हाम्रो डेस्टिनेसन चाहिँ अझै आएको छैन, यहाँ स्कुटी पार्किङ गर्न लगाइरहेको छौँ। यता को छ पनि देख्छ होला, उत्रिनु त सजिलो भयो त है।
स्वास्थ्य सेवा उपसर्गमा
यहाँ हुन्छ हाम्रो टिका बहिनी, हेलमेट लगाएपछि यस्तै हो है।
जङ्गलदेखि निस्के।
यहाँ टिका फेरि थोरै तयारी हुँदै गरेको अवस्था। हाम्रो नगरपालिका उपरतिर सामुदायिक भवनमा छ त्यसको दर कार्यक्रम। जाउँ ल, फाइनली हामी चाहिँ अब जाँदैछौँ सामुदायिक भवनतिर।
मेरो साथीहरूको मेरो त साडी लामो भयो कि क्या हो?
हेरौँ सानो मेरो त नौटा मिलेको छैन आज साडी पनि।
धनबहादुर खड्काज्यू आउनु भएको छ, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
यहाँ मात्रै
त्यसै गरी अन्य यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तिहरूलाई म यथास्थानमा आसन ग्रहण गर्न चाहन्छु। सम्पूर्णमा धनकुटा उहाँलाई म सम्पूर्ण रूपमा हार्दिक अनुरोध गर्दछु।
ए हामी यस्तो बस्नुभन्दा यसरी तिनवटा लाइनको अगाडि बसौँ, पछाडिको कुर्सी खाली राखौँ न ल। बरु यस्तो अगाडि नै आऊँ न उता हाम्रो।
नगरपालिकाका उपप्रमुख यस कार्यक्रमका अध्यक्ष श्री भीमा खनालज्यू, यस कार्यक्रमका प्रमुख अतिथि धनकुटा जिल्ला समन्वय समितिका उपप्रमुखज्यू र यस ड्यासमा रहनुभएका विशिष्ट व्यक्तित्वहरूमा म अम्बिका धमलाको तर्फबाट र अन्तर्का सबै साथीहरूलाई धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद अम्बिका म्यामलाई। र अबको कार्यक्रमलाई हामी छोटो नृत्यको।
भयो त।
लगायत यो हरितालिका तीजको अवसरमा शुभकामना प्रदानका लागि उपस्थित भएका सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र राजनीतिक दलको तर्फबाट यहाँलाई हार्दिक नमन गर्न चाहे।
भएको छ। यस कार्यक्रमका अध्यक्ष एवं धनकुटा नगरपालिकाका नगर उपप्रमुख भीमादेवी खनालज्यू, मैले एकमुष्ट सम्बोधन गरेँ। यसमा आसीन विशिष्ट व्यक्तित्वहरू, यस नगरका।
दसैँ धेरै लामो मनाइन्थ्यो, तर अहिले आएर महिलाहरूको पर्व तीज यो एउटा समावेशी, यसले कुनै जात भन्दैन, यसले कुनै रङ्गभेद भन्दैन, कुनै धर्म भन्दैन।
नेपाल सरकारका सहसचिव शारदा राउतज्यू। यस कार्यक्रममा।
यसरी मलाई भयो, म यो राखेर आउँछु ल, राखेर आउँछु, यता जान्छु ल। फाइनली साथीहरू, हामी चाहिँ नगरपालिकाको तिज कार्यक्रममा, दर खाने कार्यक्रममा हामीले समापन चाहिँ भएको थिएन, तर एकछिन उयो उपस्थित जनाएर चाहिँ हामी चाहिँ अब फर्किँदैछौँ मोती बहिनीको घरतिर दर खानाको लागि। साडीमा एकदम अप्ठ्यारो भइरहेछ बस्नलाई। यहाँ अगाडि हुनुहुन्छ हाम्रो तारा बहिनी। हेलो, अहिले बोल्नुहुन्छ तारा बहिनी, कुदाउँदै हुन्छ, अहिले स्कुटी गाह्रो हुन्छ, टर्निङ हुन्छ, अब पहाडको बाटो त्यही हो होइन साथीहरू। एकदम रमाइलो भयो यो कार्यक्रम चाहिँ, एकदम ढिलो सुरु भयो, अब फर्मली बढी हुन्छ अब यस्तो कार्यक्रममा, सङ्घ संस्थाको कार्यक्रममा, त्यसैले गर्दा अनि हामी धेरै बेर बस्नौँ। अब रमाइलो चाहिँ मोती बहिनीको घरमा गएर गर्ने हो होइन तारा बहिनी।
बक्सा
ल ल साथीहरू, अहिले भइसकेको छ 7 बजिसक्यो। हामी आएको छौँ मोती बहिनीको घरमा दर खानका लागि। यहाँ हुनुहुन्छ हाम्रो आदरणीय दिदी निर्मला दिदी हुनुहुन्छ।
हामीले चाहिँ खाइसक्यौँ होइन। नमस्कार सबैलाई, ह्याप्पी तिज
ल एडभान्समा ह्याप्पी तिज होइन। अनि आजदेखि गरिएन भने फेरि भ्याइँदैन नि त होइन।
एडभान्स। अब
त्यही भएर
अनि मोती बहिनीमा दर खान आइरहेको छौँ। यहाँ हुन्छ तारा बहिनी,
नमस्कार, तिजको शुभकामना सबैजनालाई।
यहाँ हुनुहुन्छ हाम्रो आमा हुनुहुन्छ। ह्याप्पी तिज हजुरलाई पनि। के भन्नु न आमा, आज मोतीले दर खान बोलाएको छ बुहारीले है, हो खुसी लागेछ हो, बुहारीले सम्झेर बोलाएको छ है।
के भन्नु, बोलाएको सबैजना आएको छौँ, खुसी लाग्यो। के गर्नु, खुसी बोलाएको छ, आयो, माया गर्छ नि,
माया गर्छिन् नि त बुहारीले होइन, माया गर्नुपर्छ नि बुहारीले होइन
गर्छ, यो पहिल्यैदेखिकै गर्छ।
हो।
हो गर्छ।
ल ल आमा, अब दर खानै जाने हामी पनि।
ल ल ल ल।
मोती भाउजू
मोती बहिनीकोमा हामी दर खान आइसकेका छौँ साथीहरू। उहाँ हुनुहुन्छ मोती बहिनीको देउरानी, हाम्रो बहिनी अनु बहिनी। यो चाहिँ पानी है साथीहरू, पानी,
तर साथीहरू चाहिँ भेला हुनु भएन भन्नु न भाउजू।
यो पानी खाने ग्लास अनि फेरि अगाडिको होइन। के के हो मोती बहिनी हो?
त्यो खानु चाहिँ वाइन खान्छु भन्छ भाउजू, तर हामीले चाहिँ पानी नै खाने गरे।
हामी पनि पानी खानै राखेको है साथीहरू। फेरि यसलाई चाहिँ वाइन खाने ग्लास देखेर अर्थको अनर्थ चाहिँ नलाउनु होला होइन।
अल अर्थको अनर्थ नलाउनु होला।
तारा मोती बहिनी बाई।
आयो ल बाई दिदी,
खाइसक्यो त अघि, अनि खाम सँगै भनेको म छोरीसँग खाने
3 बजीदेखि आएको खाएको खाइ।
सँगै खाम मम्मी भनेको कि म छोरी आएछ खाने भनेको।
ल बाई
मेरो छोरीले बेचेको बेचेको होला है, मेरो छोरीले बेचेको बेचेको होला है भन्नुहुन्छ अरे मोती भाउजूलाई, त्यही भएर आउनु नभ्याएको होला है।
भन्नुहुन्छ अरे मोती बहिनी। तपाईँको त खोइ त तपाईँको निम्तालुहरू त।
आउनु
आउनुलाई
ए त्यो निकाल्दै निकाल्दै एकपल्ट कोटा अनु यत्रो खान्न टमाटर कुलो
ल साथीहरू यहाँ आइपुगेछ ठुलो, उहाँ पनि खाएर आएको नि त बहिनी अहिले,
होइन, म यहीँ खाउँ क्यारे है।
होइन नानी, म त अरू बेला सोध्छ न मोती भाउजूलाई, म खाँदै पनि यत्रो धेरै कुलो खाँदिनँ नि।
तर म खान्छु, मैले यसो खाए जस्तो गरेर राख्छु।
मैले त मासु थपेर खाएँ नि त।
ल यहाँ छ आजको हाम्रो दर स्पेसल मोती बहिनीकोमा। ए हामी चाहिँ यतिखेर
तपाईँ त्यति नखाने आएन भन्दै हुनुहुन्छ।
दादा बहिनी के भन्नु, एकदम धेरै भेराइटिजहरू बनाउनु भएको रहेछ है,
के भन्छ, एकदम मिठो छ, झ्याम्टा पनि मिठो छ, के भन्नु मुला पनि मिठो छ, आउँछ अरे।
धेरै मिठो। समी बुहारी पनि भिडियोमा चाहिँ नछुट्नु, अब खाना आउनु।
खोइ तँलाई कति
यति छ, यति थोरै छ।
पैसा चाहिँ बराबर उठाएर किनेर खाउँ भन्यौ, अनि अहिले तिमीहरू चाहिँ एक एक थाल लिएर बस्ने, अनि मलाई चाहिँ जम्मा यति।